सायद मेरो आफ्नै फ्यामिलीको कसै पनि सदस्य किन नहोस्, गलत गर्छ भनेदेखि म त आवाज उठाउँछु। गलतलाई गलतै भन्दै आइरहेको छु, सहीलाई सही भन्दै आइरहेको छु। कुरो यति मात्रै हो, हामीले पाउने हक अधिकार हामीलाई दियोस्, हामीले पाएको हुनुपर्छ। यसमा गलत के हुन्छ? नमस्ते, सेवा फ्याबुलो सम्पूर्णमा स्वागत भन्न चाहन्छु। म दर्शन योन्जन लामा, हजुरहरूकै साथी, हजुरहरूकै भाइ। र आज विशेष कुरा गर्न लागिरहेको छु रासिन विषयमा लिएर, जो चाहिँ धेरैजनाले फेसबुकमा, साथसाथै युट्युबमा, वाट्सएपमा म्यासेजहरू आइरहेछ। कतिजनाले आफ्नो स्क्रिनसटहरू पठाइरहनु भएको छ र सही तरिकाले रासिन नपाएको गुनासोहरू अझै पनि आइरहेकै छ। सल्युसन के हो होइन, यसको सल्युसन के हुन्छ? डिस्ट्रिब्युटरले जो डिस्ट्रिब्युट गरेको रासिन, सप्लायरले जो सप्लाई गर्दैछ, यता तपाईँको के भन्छ हाम्रो डिलरले हेरौँ भनेदेखिलाई डिलरले भन्छ, डिलरले भन्दा रहेछ, मलाई चाहिँ भनेको छैन, भन्दा रहेछ कि सप्लायरले हामीलाई रासिन कम्ती पठाउँछ या त सडेको हुन्छ, कसै बिग्रेको हुन्छ, त्यसै कारण हामी चाहिँ रासिन कम्ती दिने गर्दैछौँ भनेर। अब यो प्रब्लम चाहिँ डिलर अनि सप्लायरको बिचको रह्यो नि त, होइन र? जब सप्लायरले रासिन कम्ती पठाउँदैछ, बिग्रेको छ, चामल बिग्रेको, आँटा बिग्रेको पठाउँदैछ भनेदेखिलाई डिलरले सहजै फुड एन्ड सप्लाई अफिसमा गएर उहाँको खिलाफमा कम्प्लेन दर्ता गर्नु सक्नुहुन्छ नि त, भन्नु सक्नुहुन्छ हामीलाई रासिन यहाँबाट कम्ती पाइरहेको छौँ, बिग्रेको आउँछ, क्वालिटी राम्रो छैन, चामल यस्तो भएको छ, उस्तो भएको छ भनेर चाहिँ डिलरले सप्लायरलाई भन्नु पर्यो। भनेको नसुने पश्चात चाहिँ उहाँहरूले माथि फुड एन्ड सप्लाई अफिस छ, त्यहाँ दार्जिलिङमा छ, त्यहाँ गएर उहाँको खिलाफमा कम्प्लेन दर्ता गर्नु सक्नुहुन्छ। तर कुरो के भनेदेखिलाई डिलरलाई कहाँनिर सजिलो पर्यो भन्दाखेरि जनता, जो साधारण जनता छ, जो गाउँवासी क्षेत्रवासीको जनताहरू छ, उहाँहरूकोबाट 6 किलो, 8 किलो, 5 किलो झिकेर चाहिँ त्यो कुरो कभरहरू गर्नुपर्छ हरे। कुरो यहाँ पनि छ। अनि के यो सही हो? जब आम जनतालाई सरकारले यो नोटिफिकेसन तपाईँहरूले पढ्नुहोस्, म यो नोटिफिकेसन यहाँनिर तपाईँहरू माझमा राख्दैछु। यति यति किलो चामल अर्डर यो हो, यो हो भनेर यहाँनिर सबै लेखिएको छ। यो पनि तपाईँहरूले एकताल हेरेर पढेर राम्ररी चिन्तन मनन गर्नुहोस्। अनि यो विषय लिएर गएर तपाईँ डिलरलाई सिधै क्वेसन गर्नु सक्नुहुन्छ। स्ट्रिक्टली अर्डर छ, हामीले जो बेनिफिसियरी रासिन थाप्ने, हामी बेनिफिसियरी भए पश्चात हामीले त्यहाँबाट जो हामीले बायोमेट्रिक गरे पश्चात जो बिल छ त्यो बिल हामीलाई दिनु भनेर स्ट्रिक्टली अर्डर छ। तर पनि यो पनि फलो गरेको छैन। के यो पनि सप्लायरको गल्ती भइरहेछ त? जब डिलरले हामीलाई दिएको छैन यो सब चिज, यो कुरोहरू भनेदेखि के सप्लायर दोषी हो? अर्को कुरो हो, हामीले कति चामल पाउँछौँ त्यहाँनिर, त्यो तपाईँहरूलाई मेन्सन, त्यो नोटिफिकेसनमा मेन्सन गरेको छ। के यो सही भइरहेछ? हामीले गलतलाई गलत भन्नु सक्नु पऱ्यो नि त। हामी आफ्नै घर आँगनमा आफूलाई परेको कुरोमाथि, आफूमा भएको दमनप्रति, आफूलाई गरेको शोषणप्रति हामी आवाज उठाउनु सक्दैनौँ भनेदेखिलाई यहाँको ठुल्ठुलो मुद्दाको कुरो त हामी नगर्दा भयो। विशेष गरी गोर्खाल्यान्डहरू भन्छौँ हामी, अरू के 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 समस्या देखाउँछौँ, यसको त हामी कुरा नगर्दा भयो नि त। जब सानो कुरोमा नै हामी लड्नु सक्दैनौँ, सानो विषयमा नै हामी भन्नु सक्दैनौँ, सानो विषयमा नै हामी क्वेसन गर्नु सक्दैनौँ भनेदेखिलाई यो क्षेत्र, यो गाउँ, यो ठाउँ, यो पहाड, हाम्रो आउने भावी पिँढीको भविष्यको लागि त हामी के कुरा गर्न सक्छौँ र? यो भिडियो बनाएर फेरि मैले कसैलाई उस्काउन चाहेको होइन है। फेरि यहाँ त फेरि एलिगेसन लगाइदिइहाल्छ, मुद्दा ठोकाठोक भइहाल्छ, यो सब कुरोहरू पनि हुन्छ नि त। उस्काउनु कसैलाई चाहेको होइन, एउटा जनचेतनाको लागि हामी काम गर्छौँ। यो सोसाइटी, यो समाज, हाम्रो गाउँघरको जनमानिस जसले यो कुरो बुझ्दैनन्, जसले आफूलाई हेपिँदैछ भनेदेखि उहाँहरू बिचरा आवाज बन्नु सकिरहेको हुन्नन्, होइन? यो सब कुरोहरूलाई लिएर चाहिँ हामी काम गर्छौँ नि त। यो हाम्रो ठाउँ हो, हाम्रो गाउँ हो, हाम्रो क्षेत्र हो, हाम्रो मानिस हो, हाम्रै सबै आफ्नै आफन्तहरू हो। डिलरहरूसँग, सप्लायरहरूसँग, माथि फुड एन्ड सप्लाईको अफिसरहरूसँग हाम्रो के को रिस? हाम्रो के को रिस? हामी उहाँलाई रिस गरेर के नै पाउँछौँ? यदि डिलरले राम्रो तरिकाले रासिन दिँदैछ, सप्लायरले राम्रो रासिन दिँदैछ भनेदेखिलाई हाम्रै मानिसहरूले यहाँनिर काम गरिरहेछ, हाम्रै मानिसहरूले दुई चार पैसा कमाइरहेछ भनेदेखि हामी त्यसमा खुसी छौँ नि त। हामीले हाम्रो हक पो पाउनुपर्छ भन्नु चाहेको हो त, अरू त कुनै विषय छैन ठुलो।
तर यहाँनिर चाहिँ के भइरहेछ भन्दाखेरि डिलरहरूले सही तरिकाले रासिनै नदिएको धेरै, एक जग्गाबाट होइन, यो धेरै धेरै जग्गाहरूबाट आइरहेको छ, होइन। यही कुरोहरूमध्ये चाहिँ म तपाईँहरूलाई यहाँनिर साझा गराउन चाहन्छु। जो दुवारे, यो स्क्रिनसट मैले तपाईँहरू माझमा साझा पनि गर्छु। दुवारे सरकार फ्रम 16 November 2021 Duare ration schemes has been launch है, यो भएको छ। तपाईँहरूले पढ्नुहोस् यो पनि। तपाईँले यो रासिन जो अहिले थाप्नु हुँदैछ, यहाँ चाहिँ लेखेको छ तपाईँको कार्ड कुन चाहिँ छ है। यहाँ लेखेको छ RKSY है, RKSYबाट जो रासिनहरू पाउँदैछ, तपाईँले होम डेलिभरी पनि पाउनु सक्नुहुन्छ। कतिको कति किलोमिटर होला, कतिको गाउँमा रासिन बोक्ने मानिसहरू हुँदैन, घरमा कसै मान्छे हुँदैन बोकिदिने, बुढा बुढी बाजे बोजूहरू हुन्छ, कसैको खुट्टामा तपाईँको के अरे तकलिफ भइरहेको हुन्छ, परेसानी भइरहेको हुन्छ। फेरि हाम्रो हिल्सको बाटो छ होइन, टाढो हिँडेर जानुपर्छ, कसै लड्दै आएको सिन हामीले देखेको छौँ, कसै आउँदै गर्दै रासिनहरू घोप्टेको हामीले देखेको छौँ, हामीले भोगेको छौँ। र यो हुनाले गर्दाखेरिलाई चाहिँ तपाईँहरूले जो यो कार्ड छ, यो कार्ड अनुसार चाहिँ तपाईँहरूले घरमै पनि आफ्नो रासिन थाप्नु सक्नु हुने रहेछ। अर्को कुरो के भइरहेछ भनेदेखिलाई अहिले काँटामा ब्लुटुथ डिभाइसहरू लागेको रहेछ होइन। यो ब्लुटुथ डिभाइसले चाहिँ तपाईँले के गर्दो रहेछ भन्दाखेरिलाई चाहिँ जो ब्लुटुथ डिभाइस लागेको छ काँटामा, तपाईँको रासिन जस्तो कि तपाईँले 30 किलो पाउनु छ भनेदेखि त्यो काँटामा तौले पश्चात चाहिँ POSमा डाइरेक्ट त्यो कनेक्ट भएको कारणले गर्दाखेरि तपाईँको रासिन यति यति त्यहाँनिर थाप्यो भनेर चाहिँ डाइरेक्ट त्यो खबर हुँदो रहेछ भनौँ न सिम्पल भाषामा। त्यो कुरोहरू पनि आउँदो रहेछ। अन्त जनता सचेत हुनु पर्यो। अब त्यसमा पनि के अरे लुट्ने ठगिने हुँदैन भन्ने छैन होइन। यहाँनिर मान्छेले हरेक तरकिबहरू अप्नाएर हरेक नलेजहरू लगाएर जे पनि गर्नु सकिन्छ। र तपाईँ आफै कन्सियस बस्नुहोस्, तपाईँ आफै जागरुक बस्नुहोस् र जागरुक पनि गराउनुहोस्। अब यो शताब्दीमा 21st शताब्दीमा आएर पनि हामी आफ्नै गाउँठाउँ आँगनमा, आफ्नै घरहरूमा, आफ्नै क्षेत्रहरूमा यसरी लुटिँदैछौँ, ठगिँदैछौँ भनेदेखिलाई चाहिँ त्यो दोष ठग्नेको मात्रै पनि त होइन, तपाईँ हामी पनि त जागरुक हुनु पर्यो, हामी पनि त क्वेसन गर्नु सक्नु पर्यो। डेमोक्रेसीमा बसिसकेपछि हामीले कसैलाई प्रश्न गर्नु त अधिकार छ नि त हाम्रो, तपाईँ हाम्रो। तपाईँले क्वेसन गर्नुहोस्, सोध्नुहोस्। तपाईँले आफूले अहिले त पोर्टलहरू छ होइन, अहिले गएर तपाईँले वेबसाइटै खोलेर हेऱ्यो भनेदेखिलाई पनि त्यहाँनिर सबै कुरोहरू डिटेल्स भइरहेको हुन्छ। गुगलमा गएर तपाईँहरू सर्च गर्नुहोस्, त्यो विषयमा जानकारी आउँछ। युट्युबमा हेर्नुहोस्, त्यहाँनिर पनि धेरै जसो युट्युबरहरूले पनि यो रासिनहरू विषयमा कभर गरेको छ, त्यहाँबाट पनि तपाईँहरूले सिक्नु सक्नुहुन्छ, बुझ्नु सक्नुहुन्छ। र जो हाम्रो समाजलाई प्रतिनिधित्व गर्ने हाम्रो समाजका व्यक्तिहरू हुनुहुन्छ, अहिले त ग्राम पञ्चायतको मेम्बरहरू छ, पञ्चायत प्रधानहरू छ, उहाँहरूले पनि यो विषयमा चाहिँ छलफल गरेको एकदमै राम्रो लाग्छ मलाई होइन। किनकि सबैले आवाज उठाउँछु, सबै अब त्यहाँ गएर भनौँ भनेदेखिलाई त्यहाँ लफडा हुने, झगडा हुने इत्यादि कुरोहरू हुन्छ। तर कमसेकम एउटा जनप्रतिनिधित्व कसै पनि एउटा समाजबाट, एनजिओबाट या कसैले पनि गर्नु हुँदैछ भनेदेखिलाई चाहिँ आम जनताको कुरो चाहिँ तपाईँहरूले प्रतिनिधित्व गरेर त्यो कुरोहरू राखिदिने पनि म यहाँबाट अपिल पनि गर्न चाहन्छु। र हाम्रो मान्छेहरू सजग बनौँ होइन, आफूमाथि त्यो कुरो भइरहेछ, आफू शोषण भएको, आफू दमन भएको तपाईँहरूलाई लागिरहेछ भनेदेखि आवाज उठाउनु चाहिँ नछोड्नुहोस् भन्नै पर्यो। या त तपाईँले गर्नु सक्नुहुन्छ अर्को के भनेदेखिलाई फुड एन्ड सप्लाई अफिसमा गएर होइन, जानु अगाडि चाहिँ तपाईँहरूले समाजबाट चाहिँ तपाईँहरूको जनमानिसको यो गुनासो छ भनेदेखिलाई चाहिँ कुनै पनि एउटा समाजको लेटर हेडमा लेखेर चाहिँ हामीले यो तरिकाले रासिन पाइरहेको छौँ र हामीले सही तरिकाले रासिन पाएको छैनौँ, हामीलाई रासिन एकदमै कम दिइरहेछ, जो हामीलाई सरकारी नोटिफिकेसन अनुसार जो जारी भएको छ, सूची जारी भएको छ, त्यो अनुसार हामीले रासिन पाएको छैनौँ भनेर चाहिँ एउटा समाजको लेटर हेडमा लेखेर त्यहाँनिर सबैले मास पिटिसन उठाएर चाहिँ सरकारी हाम्रो फुड एन्ड सप्लाई अफिसमा गएर तपाईँले त्यो पनि बुझाइदिनु सक्नुहुन्छ। यो मास लेभलमा गर्नु पऱ्यो तपाईँहरूले, एक जग्गाको मात्रै होइन, हरेक जग्गाको समस्या रहेछ, हरेक ठाउँबाट नै तपाईँहरूले उठाएर लगेर फुड एन्ड सप्लाई अफिसमा राखिदिनुहोस् त। उहाँहरूले इनिसिएटिभ लिनु कर लाग्छ, कर लाग्छ, उनीहरू बाध्य बन्छ। किनकि यो एउटा ठाउँमा मात्रै नभएर अल ओभर तपाईँहरूको जति पनि हाम्रो क्षेत्र, हाम्रो भेगहरू छ, यो भेगहरूमा यस्तो कुरो भइरहेछ भनेदेखि पक्कै पनि इनिसिएटिभ लिन्छ भन्ने चाहिँ म आजको यो ब्लगमा हजुरहरू माझमा साझा गरिरहेछु। कसैले पनि केही नलिने, तर एउटा यही कुरो हो, हामीले आफ्नो हक र अधिकारको लागि चाहिँ बोल्नु सक्नुपर्छ, लड्नु सक्नुपर्छ। लड्नु भन्दा चाहिँ लडाइँ गर्नु भनेको होइन, होइन, त्यो हानाहान गर्नु भनेको चाहिँ होइन, तर सही तरिकाले सही ढङ्गमा चाहिँ आफूले यो कुरोमा चाहिँ आवाज उठाएको राम्रो भन्दै आजको यो छोटो ब्लगबाट पनि बिदा लिन चाहन्छु। फेरि पनि अर्को टपिक लिएर आउँछु म रासिनकै विषयमा। अहिले रिसर्च हुँदैछ, हामी घुम्दैछौँ, हेर्दैछौँ, मान्छेको प्रतिक्रियाहरू सुन्दैछौँ, धेरैजनासँग फोनमा बातचित पनि हुँदैछ र हामी काम गर्दै जानेछौँ। जबसम्म रहन्छु तबसम्म यो गाउँ ठाउँ, यो समाज, यो क्षेत्र, हाम्रो जाति र हाम्रो जनमानिसको लागि आवाज बनेर नै म काम गर्नेछु भन्दै सबैबाट बिदा पनि लिन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।